हामी चाहिँ अहिले फाइनली स्तूपामा आएका छौँ। यहाँबाट चाहिँ पोखरा सहर देख्न सकिन्छ, फेवाताल। यो चाहिँ फेवाताल हो। यो चाहिँ पोखरा सहर बजार देख्न सकिन्छ। बादल लागेर त्यस्तो राम्रो चाहिँ देखिएको छैन, तैपनि उहाँ चाहिँ शिवको मूर्ति, शिव मन्दिर। हामी चाहिँ अब यहाँदेखि स्तूपातर्फ लाग्दैछौँ। हेर्नु होला, पोखरा सहरको चाहिँ फेवाताल सबै देखिन्छ यहाँबाट चाहिँ। बादल लागेर त्यति राम्रो चाहिँ देखिएको छैन। यो चाहिँ देख्न सकिन्छ, अहिले चाहिँ यो देख्न सकिन्छ। उहाँ चाहिँ गुम्बा छ। हामी चाहिँ जाँदैछौँ अब।
धेरै मान्छेहरू आयो क्या।
हामी चाहिँ अब कहाँ कहाँ घुम्छौँ होला भनिदिनुहोस् त।
हामी अब पोखराका अधिकांश ठाउँहरू हामीले घुमियो।
हो,
अब यो चाहिँ सेकेन्ड लास्ट पोइन्ट हो हाम्रो। अब यहाँदेखि हामी चाहिँ लास्टमा हामी शिवको मन्दिरमा गएर
सेकेन्ड लास्ट, लास्ट चाहिँ के हुन्छ? ए
शिवलाई दर्शन गरेर हामी चाहिँ
यहाँबाट बिदा
फाइनल्ली थकाली थकाली खान।
हाम्रो भ्लग पनि यही एन्डिङ हुन्छ।
हामी चाहिँ अब जाँदैछौँ, मजाले हिँड्दैछौँ बाटोमा।
पहिलो के राख्नु
पहिलो नम्बरमा पोखरालाई केमा राख्नुहुन्छ भनेको के? घुम्नीमा के, घुम्नीमा, घुम्ने ठाउँमा पहिलो नम्बर चाहिँ यो चाहिँ राम्रो हो है भन्नेमा
होइन, सबै राम्रो हो।
सबै। फेरि सोध्नु त,
कुन लाग्यो सबैभन्दा राम्रो?
मलाई चाहिँ सबैभन्दा राम्रो त फेवाताल नै हो।
दोस्रोमा
दोस्रोमा चाहिँ क्यारे त सुरुङ, सुरुङ हो कि क्यारे गुफा, गुफाहरू दुइटै सबै राम्रो छ।
कुन चाहिँ
पाइएन।
हामी चाहिँ खास बाटो चाहिँ त्यो रहेछ। हामी चाहिँ के भन्नु होइन, खास बाटो त्यो रहेछ कि तल्लो। यो चाहिँ सेकेन्ड हाइवे ट्र्याकिङ। हामी चाहिँ अहिले खै फाइनली हामी चाहिँ स्तूपा घुमेर आइसकेका छौँ। भित्र चाहिँ भिडियो खिच्न अलाउ नभएकोले फोटो मात्र खिचेर आएका छौँ।
के हो त होला ल
हामी चाहिँ शान्तिको
भिडियो रमाइलो भयो। कहाँ यहाँ यता हो कि
प्रतीक बुद्धको। फाइनली हामी चाहिँ अब जङ्गलको जङ्गलै बाटो जाँदैछौँ।
जङ्गलभित्र पनि
जङ्गलभित्रको पनि जङ्गल, व्यवस्थित जङ्गल।
यो चाहिँ खान मिल्छ।
खाना यो त्यहाँ आउनु।
अर्ग्यानिक खाना दबाई।